त्यहाँ राख त ढ्याप्पै एकचोटि, अनि म अहिले माथि लैजाउँ ल। कति राम्रो भयो।
लै पेट थाप्ने पेट। यसो गर्नुपर्छ होला। तिते तिते जा, मिठे मिठे आइज, तिते तिते जा।
के गर्यो?
यो त फुलिसक्यो।
मिठो छ क्या त? ए देखाउ त छैन। ए
खानु न, तपाईँले पनि खानुहुन्छ त यता।
हो कि एउटा फुटाउ त मिठो। हेलो, नमस्ते and welcome to my YouTube channel. प्रिय साथीहरू, आज फेरि पनि भिलेज लाइफ मेरीगोल्ड लाभुङ एउटा नयाँ भ्लग लिएर हजुरहरूको स्क्रिनमा उपस्थित भइसकेको छ। सुप्रभात भन्न चाहन्छु, शुभ दिन भन्न चाहन्छु, शुभ जीवन भन्न चाहन्छु। सफल भविष्यको कामना गर्दै, तपाईँहरूको सफल भविष्यको कामना गर्दै म मेरो दैनिकीलाई अगाडि बढाउन गइरहेको छु। हुन त युट्युबको संसार छ अहिले, तपाईँहरूको स्क्रिनमा मभन्दा अब्बल दर्जाका युट्युबरहरूको भिडियोहरू तपाईँहरूको स्क्रिनमा मजाले प्ले भएर आउँछ। त्यसमध्येको सबैभन्दा सामान्य र भर्खरै मात्र सुरुवात गर्दै गरेको युट्युबर म पनि हुँ। मैले बनाएको भ्लगहरूमा तपाईँहरूले के प्राप्त गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर सक्दो मैले दिन सके जति कुराहरू तपाईँहरूलाई दिन चाहन्छु। मैले दिने नै अरू के छ र? संसारमा अहिले हातमा बन्चरो बोकेर जङ्गल खोज्दै हिँड्ने मान्छेहरू धेरै भेटिन्छन्। बस्ती मेटाउँदै जान्छन्, सहर बसाल्दै जान्छन्। जब मजाले सहर बसिसक्छ अनि फेरि आफै गाउँ खोज्दै हिँड्छन्। यस्ता समाज छन् अहिले हाम्रो युगमा, हाम्रो देशमा, यो धरतीमा, यो ब्रह्माण्डमा अहिले त्यस्तै प्रकारका मानिसहरू मात्रै भेट्ने गरिन्छन्। सबैभन्दा पहिला उसलाई गाउँ मनपर्छ, त्यस पछाडि उसलाई सहर मनपर्छ, अनि सहरमा बस्दै जाँदाखेरि फेरि एकपटक गाउँमै फर्कन चाहन्छ कोही मान्छेहरू। त्यही चाहनाको परिपूर्ति गर्नका निमित्त म गाउँको यो लहराइरहेको वृक्षको बोटहरू तपाईँहरूको स्क्रिनमा प्ले गरिदिँदैछु। उदाउँदै गरेको घाम जसले धरतीमा मजाले प्रकाश, मनज्ञ प्रकाश छरेको बेलामा कसरी वृक्षहरू हाँसिरहन्छन् त, कसरी हावामा बयली खेल्छन् त, ती नै दृश्यहरू म मेरो भिडियोहरूमा प्राय प्ले गर्ने गर्छु, देखाउने गर्छु। त्यसलाई कैद गरेर तपाईँहरूको स्क्रिनमा आज म प्रस्तुत गर्ने गर्छु। मैले भनिहालेँ नि, हातमा बन्चरो, हातमा खुकुरी वा सिक्कल, हातमा औजार बोकेर मानिसहरू जङ्गल फाँड्दै जान्छन् अनि खै त हाम्रो जङ्गल भनेर आफै प्रश्न पनि गर्छन्। हामीले प्रश्न कसलाई गर्ने त? आफूले आफूलाई हो। सबैभन्दा पहिला त मेरो धरती उजाड हुँदैछ अहिले, जतासुकै हरियाली देखिन्छन् यद्यपि, तर यो बर्खाको माझ हो, हामी मनसुनको मध्यमा छौँ। यति बेला त जुनसुकै प्रकारको वृक्षहरू पनि यति बेला मजाले फस्टाएर आएको हुन्छ। अब केही महिना पछाडि ती वृक्षहरू फेरि पनि लोलाएर जान्छन्, ओइलाएर जान्छन् अनि सुक्खा बन्दै जान्छ, बन्जर बन्दै जान्छन्, मरुभूमि बन्दै जान्छन् यी ठाउँहरू पनि। त्यति बेला फेरि एकपटक बर्खालाई निमन्त्रणा गर्न मन लाग्छ, झरी बादललाई एकपटक फेरि पनि निमन्त्रणा गर्न मन लाग्छ, आमन्त्रण दिन मन लाग्छ। अहिलेलाई भने हामी बर्खाको माझमा छौँ, बादलले आकाश ढाकेको छ अहिले सबैतिर।
पारी पारीको दृश्यहरू हेर्दाखेरि तपाईँहरूलाई अनौठो लाग्ला। ती पारीको डाँडाहरू जुन छन् ती डाँडाहरू भारतीय भूभागहरू हुन्। म नेपालमा उभिएर बोलिरहेको छु, म नेपाली हुँ, नेपालकै सिटिजनसिप मसँग छ, हामी नेपालको नागरिक हौँ। यद्यपि पारी देखिँदै गरेको जुन दृश्यहरू छन् त्यहाँ पनि नेपाली बस्ती नै छन्, तर भारतीय मूलका नेपालीहरू हुनुहुन्छ उहाँहरू। हामी र उहाँ बिचको सामिप्यता अत्यन्तै निकट छ। हामी साह्रै मजाले सामाजिक भावनालाई आदान प्रदान गरेर बसेका छौँ। अहिले ती डाँडाहरूमा पनि बादलले ढाकिदिएको छ। कुनै बेला दुःखले पोतिएको जीवन पनि रमाइलो हुँदो रहेछ। जसरी बादलले ढाकेको त्यो डाँडाहरू कति सुन्दर देखिएको छ, माथि बादलले ढाकिएको छ। बादलले त्यसरी डाँडालाई ढाकिदिँदा पनि एक खालको सुन्दरता देखिँदो रहेछ। त्यसै कारणले गर्दा यदि तपाईँ जीवनमा निराश हुनुहुन्छ, तपाईँले जीवनमा असफलतै असफलता भोग्दै हुनुहुन्छ भने यो कुरा नबिर्सिनु होला। एक दिन सफल भएर पछाडि फर्केर हेर्दा त्यो असफल भएको जीवन नै सबभन्दा प्रिय र प्यारो हुन्छ। आजभन्दा कैयौँ वर्ष अगाडिको दिनहरू म सम्झन्छु, जति बेला राति उठेर मकै पिस्नु पर्थ्यो, हामीले कोदो कुट्नु पर्थ्यो, आँगनभरि कोदोको खला हुन्थ्यो, डङ डङ हामी कोदो कुट्थ्यौँ अनि कोदोको ढेँडो आमाले ओढालेर दिनुहुन्थ्यो। हामी त्यस बेला दुखित हुन्थ्यौँ, हामीले मात्र किन ढेँडो खाने, मकैको चेख्ला किन हामीले मात्र खाने भनेर हामी कम्प्लेन गर्थ्यौँ आमालाई। आमाले कहिले पनि हामीसँग बार्गेनिङ गर्नु भएन, उहाँले मिठो गरेर खानुहुन्थ्यो, हामीलाई पनि दिनुहुन्थ्यो। तर दुःख उहाँलाई मात्रै थाहा थियो। र अहिले सम्झिँदाखेरि त्यो समय नै सबभन्दा प्रिय समय थिएछ। त्यति बेला त्यो डाँडोलाई बादलले ढाकेको जस्तै हाम्रो जीवनमा पनि मनज्ञ बादल थियो, दुःख लाग्थ्यो, अँध्यारोमा छौँ हामी जस्तो लाग्थ्यो। आज उज्यालोमा छौँ, त्यस बेलाभन्दा त केही उपलब्धि गरेका छौँ, तर अहिले सबै थोक गुमेको जस्तो लाग्छ। इष्टमित्र साथीभाइ टाढा हुँदैछन्, आफ्नो आफ्नो अमेरिकन संस्कार नेपालमा पनि भित्रिँदैछ। श्रीमान श्रीमतीको आफ्नो आफ्नो कमाइ, छोरा छोरी र आमा बुवाको आफ्नो आफ्नो कमाइ, टाढिँदैछन् समाजहरू। दुःख लाग्छ। त्यस बेला कति एक थियौँ हामी, सामाजिक भावना कति सामाजिक भावनाले ओतप्रोत हाम्रो समाज कति सुन्दर थियो त्यस बेला। त्यस्तै समाज आज पनि भइदिएको भए त्यो दुःख नै प्रिय हुने थियो। प्रिय दर्शकबिन, गन्थन धेरै गरेँ। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भई माया साथ सहयोग सपोर्ट गरिदिनु होला। आजको भ्लगमा भने हामी घरायसी काम कुरामा केही बेर अल्मलिन्छौँ, त्यही अल्मलेको दृश्य तपाईँहरूलाई सेयर गर्नेछौँ। गाउँमा के हुँदैछ त, गाउँमा मान्छेहरूले जीवन कसरी व्यतीत गर्दैछन् त, गाउँ र सहरमा कति अन्तर छ त्यो त म भन्न सक्दिनँ, तर हामीले गरेको दिनचर्या तपाईँहरूलाई सेयर गर्नेछौँ। कृपया हेरेर मजा लिइदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। एकदम सुक्खा छ, सफा छ। हुँदैन त्यहाँ राख त ढ्याप्पै एकचोटि, अनि म अहिले माथि लैजाउँ ल। कति राम्रो हो,
सबै फोहोर टिप्छ।
टिप्दैन।
बाई गरिदिनु, बाई भन्नु, बाई।
ल बाई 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 बाई।
पछि आउँछ है भन्नु।
जानु ल।
ल टाटा।
हजुर। चुप्पै गर्नु होला।
ए ल जुनजारी चुप्पै गर्नु।
ए यसो रहेछ।
ल
बाई बाई।
फेरि आउनु ल मिमु, पर आउँदा चाहिँ आइहाल्नु है। ल सानी आउनु ल।
चप्पल चप्पल।
ए
हुन्छ।
पिरै कम्ती नि। एक दिन शनिबार र त घाम लाग्यो भने बर्थडेमा आउनु निमु, पानी आयो भने त दुःख दिन्न बेलुनलाई निमुलाई।
चुप्पा।
चुप्पा बाई बाई।
हाँसेको हेर न।
मेरी दिदीलाई हेर्दै जानु ल। हजुर के भन्नु, हजुर त्यस्तै गर्नु भएन।
दाजुहरू पनि लाग्नुभयो, अब हामी पनि कामतिर लाग्छौँ साथीहरू। पहिला हामी खोलिदिन्छौँ बाल्टी बोका, त्यो बाल्टीमा पानी रहेछ, त्यही पानी बोक न हुन्छ।
हुन्छ होला नि।
घाम मजाले लाग्यो है साथीहरू। यहाँ हामी चाहिँ सिरक सुकाउँदैछौँ। कति कडा आज यिनीहरू बहुत तिर्खायो नि है। हामी बिहान दिन्थ्यौँ नि त साथीहरू खोले कि, आज दाईहरू हुनुहुन्थ्यो अनि पाहुनाले गर्दाखेरि चाहिँ यति बेला मात्रै दिँदैछौँ क्या। यो चाहिँ हाम्रो सानो पाठीलाई भिटामिन, खै कस्तो भिटामिन हो यो? ए यो चाहिँ साह्रै रोगी भयो कि एउटा बाख्रा चाहिँ, त्यसको लागि है साथीहरू यो भिटामिन चाहिँ तपाईँहरू पनि दिनुहुन्छ होला। यसको नाम के हो? खै के छ भिटामिन है?
एक के हो फेराल कि कुनै के छ आएन है साथीहरू
यहाँ पनि खाँदैछ यिनीहरूले, आज भोकायो नि यिनीहरू। भोकले घाँस त खाइसकेछ नि, नभए सधैँ यिनीहरूले घाँस खान्थेन।
र त
यो मेरो खसी पनि ठुलो हुँदैछ नि, ठुलो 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 ठुलो, अझै 8-10 महिना पाल्नुपर्छ होला यो त। हामी चाहिँ चियाबारीमा आएको छौँ घरको मासतिर। अब हामी यहाँ घाँस काट्ने, आज चाहिँ घमाइलो छ, त्यस कारणले गर्दा अनुहार पनि म त अलिक काले मान्छे कि, त्यही माथि पनि अलिक अब त कालोदेखि पनि हरियो हुन थालिसक्यो घामले। कस्तो मजाले यहाँनिर हावा चलेको हेर न, यहाँ
कुन सिक्कल चलाउनुहुन्छ?
सिक्कलमा ठुलो
यो मेरो हो त कम्ती
कुनै त नि होला।
यस्तो भयो, यस्तो तपाईँको होला हौ।
अब यहाँ घाँस काट्ने साथीहरू आनन्दले आज चाहिँ घाममा त मजा आउँछ नि घाँस काट्न।
नुहाउनु मन लागिसक्यो मलाई।
ल सुरु गरौँ हो, त्यहाँदेखि लैजाऊ ल तिमी, म अलिक परबाट काट्छु।
यो सिक्कल त इथो भएको जस्तो लाग्छ मलाई।
सानो छ र त मलाई चलाउनै मन लाग्दैन, मेलै जाँदैन है,
नकोचे हौ, चलाउँदा चलाउँदा उयो भएछ, खिएछ।
मेलै सर्दैन हौ।
छुरीले सब्जी काट्ने छुरी जस्तो भएछ हाम्रो घाँस काट्ने सिक्कल।
त्यही त।
झम्क्यो। उता टिभी हेर्दै
गर्मी भयो साथीहरू, काँक्रा लिएर आएर खाने हामी चाहिँ अब। मुई टु हट, यहाँ चाहिँ घाँस चाहिँ पुरै देख्यौ।
रहेछ यता शीतल पनि रहेछ।
अब हामी काँक्रा लिएर आउँछौँ, खाँदै काट्ने हो। जाऊ ल्याएर आउनु, म यहाँबाट हेरी पठाउँछु।
भइसक्यो।
यहाँबाट जाउँ न। किवी म अघि किवी बारी एकताल डुलेको नि म।
ए हो, पाकेको छैन, खाँदैन ठिकै कति सानो ल्याउनु।
काँक्रा ल्याउनु जानु हुँदैछ हाम्रो जीवन सङ्गिनी चाहिँ साथीहरू। यतैबाट आउनु,
यताबाट आउनु।
यहाँबाट काँक्रा लिएर आउँदैछ दिपा चाहिँ उता।
काँक्रा त हाम्रो यस्तो छ,
त्यही त है,
कम्मर कसुवा काँक्रा
चाहिँ माथि काटेर खानुपर्छ।
दिन्छ नि।
होइन काँक्रा नखाइ त कहाँ हौ, यहाँ घाँसै काट्न सकिएन साथीहरू। काँक्रा बोकेर अगाडि जानुहुँदैछ एकजना।
हिप्पुकको भराउनु पनि गइहाल्यो।
ल
यसो गर्नुपर्छ यसलाई। तिते तिते जा मिठे मिठे आइजा, तिते तिते जा मिठे मिठे तिते तिते जा भन्दा चाहिँ काँक्रा मिठो हुन्छ अरे।
के गरेको त्यो चाहिँ?
खाउँ न भनेर मिठो गरम भयो। यहाँबाट फेरि घाउ
के भयो? शीतल भयो त अहिले त फेरि।
शीतल भयो भन्नै माऱ्यो हौ गरमले। नास्पति खाइदिन्छु। ए जुठो पो रहेछ, तोला खुवाउँ लागेको थियो।
नखाउ नखाउ, छ्या कालाले खाएको। जुरेली करायो त तारमा बसेर। कति चराहरू आउँछ नि यहाँ। उड्यो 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 गयो नि जुरेली। यहाँ माथि पनि कराउँदैछ।
लगभग भारी पुग्यो साथीहरू हाम्रो नि, भारी लाउनु साह्रो छ साथीहरू। एक भारी एक अँगालो।
त्यतैबाट निस्क न।
पसिना
पसिना आयो,
आयो।
देखिसक्यो पसिना।
मेरो पसिना फेरि ड्युटी पुरा बेलुकालाई।
एकताल नाच्देऊ अब, तिमीहरूको लागि घाँस काटेर आयौँ केटा हो। पुरा अब ड्युटी अब
बाख्राको छेउमा बस्यो भने करा करा गर्छ जुन
लु जाउँ बोकाउ त। हामी यहाँ बसिरह्यौँ भने नि साथीहरू यिनीहरू यति कराउँछ नि, अगाइरहेको छ यिनीहरू।
उठेको
अब लु भयो,
मदन सरलाई खै अलिक कलिलो मेरीलाई त
अलिक पर भिडतिर छैन, त्यो चाहिँ सुकेको छ त्यो त।
हरियो त देख्दिनँ त नि, यहाँ भिडमा रहेछ हौ एउटा हजारको भिडमा।
लहरा काट्छ है।
त्यही त अप्ठ्यारो भयो
दुई घोका आए साथीहरू, अब एउटा परेन त्यताको काट्यौ,
होइन। खोर्सानी देखेको थिएँ एउटा छिप्पेको कि कता गयो नि,
परेन यताको काटन, त्यताको एउटा छोरीलाई सानो त खान्छ त्यसले, अलिक सानो भयो त्यो त, त्यत्रै खान्छ होला होस्।
कताको यसले हुन्छ के यो
अँ लु हुन्छ, त्यही होस् ल। लु जाउँ उतै लैजाउँ, त्यो पनि केरा लिएर आउनुपर्छ आगो फुकेर ल। गर्मीले मारे साथीहरू, आगो फुक्यो अहिले। अब अलिकति खोले लिएर आउनु छ परबाट। खोले भनेको चाहिँ हाम्रो चाहिँ फेरि केराको दाम आउने त, त्यो लिएर आउने, त्यस पछाडि मकै पोली खाने। लगभग आज काम यति यति होला। अनि रुम सफा गर्नु छ है, के नभ्याइयो ल होला, भ्याइन्छ हौ।
गर्नुपर्छ।
अरू के काम छ र अब है। गरेन्डर कालो कालो भएको देखिरहेको छ,
सक्दैन
एउटा लट्ठी ल्याउनु पर्दैछ है। यो भनेको आदि देख्यौ, यस्तै ढालेको बिस्तारै हौ।
एउटा सानो। ए हामीले आधी नै फालेको थियो, म त अस्ति थिएँ
म काट्छु असक्दैन होइन। गरेन्डर टिपेर त माथि माथिको भेट्ला हौ माथि त्यहाँ कालोले किन नखाएको,
नभेटेर होला नि बिचराले।
त्यो कालो कालो भइरहेको छ,
गरेन्डल टिपाइ हुँदैछ साथीहरू, रुखमा चढेर
कति कालो कालो छ होइन।
पाकेछ, कालाले पनि देखेन रहेछ हौ नि।
अरू कता छ होला भन त।
त्यति होला कालो त माथि छ, होस् छोडिदिनु। अलिक केटाकेटीले पनि खान्थ्यो होला, थाहै पो भएन।
मुसाले गुण लाग्छ नि, मुसाको गुण
मुसाको बोट पनि रहेछ साथीहरू गरेन्डलको बोटमा।
के होला हौ?
यति हो, पुग्छ पुग्छ पुग्छ।
कालो छ यति हो।
अँ
ल्याउ त, त्यसमा टिप त, अहिले म बोक्छु नि।
गरेन्डल बोकेर जानु हो।
अलिक सजिलो राख न, यसको फेदमा पनि रह्यो नि त,
कसरी अडिनु हौ?
यति राख न। डबल गर्नु पर्थ्यो है पत्ता। पुरा पाकेछ नि साथीहरू, प्यासन फ्रुट यहाँ पनि छ, निकै टिपेको थियो त मैले खै।
यति हो।
प्यासन फ्रुट, प्यासन के होला
भाँच्यो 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 भाँच्यो, खोले भाँचिँदैछ है साथीहरू हाम्रो।
यता है,
हजुर
सिट डाउन, यहाँ बसेर खाउँ है। प्यासन फ्रुट,
I
हाम्रो प्यासन फ्रुट खुवाइन्छ है साथीहरू। गरम नै आमालाई सघाउनु
भयो
सुकेको छ होला लुगा त,
सुकेको छ, सबै सुकेको छ।
कसो खाँदैन अरे हौ उसले।
हजुर
मन पर्दैन करिन्डल?
मन पर्दैन, बिहानै वाक्क भएको तल्लो घरमा
कहाँ खाएको? पुरा छ?
खै ल्याउनु भएको अरे हौ।
कहाँबाट लिएछ? उयो त खोलिँदैन।
मिठो छ क्या त? खै देखाउ त छैन। ए
खान्न, तपाईँले पनि खानुहुन्छ त यता।
हो कि एउटा फुटाउ त मिठो खालको छानेर म एउटा फुटाउँछु ल। यो ताजा चाहिँ फुटाउन, मैले ताजा टिपेको चाहिँ
दिपा आन्टी,
यो हौ त।
रजिना आन्टीले फुलकोपी
ल्या छैन त।
त्यो राम्रो छ। यस
कसले भनेको नानी?
यस
हरियो पनि
कस्तो अँधेरो भएर आयो नि साथीहरू। ल अब हजुरहरूलाई बाई बाई भन्ने बेला भएको छ। आजको हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन, एकदम धेरै कमेन्ट गरिदिनु होला। आज चाहिँ मौसम पनि राम्रो थियो, त्यस कारणले गर्दा घाँस काट्ने जोस चलेर आयो। अनि चियाबारीमा हामीले घाँस काट्यौँ। अनि यो गरेन्डल, यसलाई खडारस पनि भनिन्छ, अङ्ग्रेजीबाट यसलाई प्यासन फ्रुट भनिन्छ होइन। अनि यो चाहिँ हामीले ल्याएर आएको थियौँ, यहाँ खाँदैछन् तिनजनाले चाहिँ अहिले पनि। अनि आज विशेष गरेर बिहानैदेखि घाम एकदम धेरै लागेको थियो, अहिले चाहिँ फेरि एकदम कालो बादल मडाइदिएर आएको छ, पानी पर्ने सम्भावना हुँदैछ होइन, पानी पर्न पनि सक्छ। त्यस कारणले गर्दा अब चाहिँ हामी लगभग यो लुगाहरू उठाएर अहिले भर्खर भर्खर सुकाउँदै थियो, तर अब यो पानी पर्ने सम्भावना भएको कारणले गर्दा त्यो पनि उठाउँछौँ। ल साथीहरू, अब मैले अघि नै भने, मैले बिहानै पनि जोडेको थिएँ प्रसङ्गलाई होइन। हामीले चाहिँ आफ्नो आफ्नो दिनचर्यालाई यसरी भिडियोमा सेयर गर्छौँ। अब त्यो तपाईँहरूलाई कस्तो लाग्छ यो आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो परिवेशको, आफ्नो आफ्नो माहौलको भिडियोहरू यसरी सेयर गर्नु पाउँदाखेरि मलाई चाहिँ खुसी लाग्छ, किनभने मैले आफ्नो ठाउँको परिवेश, यहाँको हावा पानी मौसम, यहाँको जनजीवन, यहाँको कल्चर, यहाँको रीतिरिवाज, यहाँको रहनसहन बसाइ, यहाँको मान्छेहरूको स्वभाव सम्पूर्ण चाहिँ मैले देश विदेश नेपालकै पनि धेरै ठाउँ हिमाल पहाड तराई पूर्वदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरूलाई यसरी सेयर गर्नु पाउँदाखेरि खुसी लागेको छ। यहाँको माहौल चाहिँ सेयर गर्नु पाउँदाखेरि, यहाँको चाहिँ परिवेशलाई चाहिँ मैले यसरी सेयर गर्नु पाउँदा मलाई त खुसी लागेको छ। अनि आशा छ हजुरहरूको ठाउँको पनि भ्लगहरू, मैले कतिवटा भ्लगहरू त म हेर्ने गर्छु होइन, मनपर्छ मलाई। अनि पश्चिमतिरको भ्लग्सहरू पनि हेर्ने गर्छु। त्यहाँ चाहिँ अब कतिजना हाम्रा साथीहरूले चाहिँ आफू चाहिँ बिहाइन्ड the camera रहेर पनि कसैको जनजीवनलाई चाहिँ यसरी प्रस्तुत गर्नुभएको छ, त्यस्तो भिडियोहरू पनि म हेर्ने गर्छु। कति चाहिँ आफै पनि अन the spot क्यामेराको अगाडि आएर पनि भ्लग्सहरू बनाउनुहुन्छ, त्यस्तो भ्लगहरू पनि मैले हेर्ने गरेको छु। र म चाहिँ आफू पनि स्क्रिनमा यसरी आएर भ्लग्सहरू प्रस्तुत गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अब जिन्दगी यस्तै हो, समय बित्दै जान्छ। मैले भने नि बर्खा पनि बितेर जान्छ कि एक दिन हामीले छ्या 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 पानी धेरै भन्दा भन्दा पनि एक दिन सुक्खा मौसम आउँछ र पानी परे पनि हुन्थ्यो भन्ने जस्तो हुन्छ, मौसम परिवर्तन हुँदै जान्छ। अनि एउटा कुरा चाहिँ के भन्न मन लाग्छ त भन्दा धेरैजना साथीहरूले चाहिँ दुईवटा प्रश्न सोधिरहनुहुन्छ, यो ठाउँ कुन हो भनेर सोधिराख्नुहुन्छ। मैले पटक पटक भन्ने गरेको छु, यो चाहिँ इलाम जिल्ला हो। इलाम जिल्लाको सुदूर पूर्वी ठाउँ समालुङ भन्ने ठाउँ हो। यो सूर्योदय नगरपालिकामा पर्छ। यो नेपाल हो, इन्डिया होइन, इन्डिया हो भनेर सोध्नुहुन्छ कतिले होइन। हामी इन्डियाको बोर्डरमा चाहिँ छौँ। अनि हामी इन्डियाको बोर्डरमा चाहिँ एउटा प्रश्न त्यो भयो। र अर्को प्रश्न चाहिँ तपाईँहरूको इन्टरकास्ट म्यारेज हो भनेर सोधिराख्नुहुन्छ। अनि हजुर, हाम्रो चाहिँ इन्टरकास्ट म्यारेज नै हो। म लिम्बू, मेरो श्रीमती चाहिँ अधिकारी छेत्री हुनुहुन्छ। यो मैले धेरै पटक भनिसकेको छु। अनि एकजना साथीले चाहिँ अलिकति कमेन्ट अश्लील ढङ्गले गर्नुभएको थियो, अलिकति दुःख लागेको त्यसमा चाहिँ, किनकि हामी परिवार बसेर भ्लग्सहरू बनाउँछौँ, एक खालको कल्चर, हामी भित्रको सभ्यतालाई चाहिँ हामी बाँड्न खोज्छौँ। नेपालीहरू पछाडि छौँ, अगाडि बढाउन खोजेको हो मैले चाहिँ, बोलेर आफ्नो भाषालाई चाहिँ विश्वव्यापी बनाउन खोजेको मात्रै हो। अलिकति दुःख लाग्यो होइन। एकजना बास्कोटा साथी हुनुहुन्थ्यो, अब उहाँ कस्तो परिवेशमा हुर्किनु भएको मलाई थाहा छैन, उहाँको आमा छ कि छैन, चेलीबेटी छ कि छैन मलाई थाहा छैन होइन। फुत्तै आकाशबाट धरतीमा झर्नु भएको होला सायद उहाँ होइन। उहाँको परिवार छ कि छैन मलाई थाहा छैन। यदि परिवार छ भने छोरी छ कि छैन, यदि विवाहित हुनुहुन्न भने एक दिन उहाँले विवाह गर्नुहुन्छ। यो युट्युब चाहिँ धरती रहेसम्म यो युट्युब रहिरहन्छ, मेरो भ्लग्सहरू रहिरहन्छ। एक दिन ठुलो भएर उहाँको छोरीले त्यो उहाँको कमेन्टलाई हेर्दाखेरि त्यो छोरीको मनमा कस्तो पर्छ होला पिर, त्यति बेला तपाईँले महसुस गर्नु होला। मलाई त केही छैन, जेसुकै भन्नुहोस् तपाईँले। एकजना बास्कोटा, मलाई थाहा पनि छैन उहाँको नाम, मलाई त्यस्तो नामहरू यादै गर्नु मन लाग्दैन क्या, जसले चाहिँ अलिकति खराब आचरण देखाउँछ मलाई मन पर्दैन।
किनभने मलाई गाली गर्दा केही फरक पर्दैन, तर त्यो अश्लील शब्दहरू चाहिँ मलाई त्यति मन पर्दैन। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि यो चाहिँ मैले चाहिँ आफ्नो समाजलाई नङ्ग्याउने काम गरेको छुइनँ क्या। मैले चाहिँ यो समाजमा भएको घटित घटनाहरूलाई चाहिँ साथीहरूमा सेयर मात्रै गरेको हो। किनकि मैले भनेको छु, बाध्यात्मक परिस्थितिले देश छोड्नु परेको हाम्रो नेपाली दाजुभाइहरूले माटोको सुगन्ध स्क्रिनबाटै भए पनि महसुस गरोस् भनेर मैले त्यो गरेको। त्यस कारणले कृपया बास्कोटा साथी, हजुर कस्तो माहौलमा हुर्किनु भएको मलाई थाहा छैन, कृपया अलिकति संयम हुन सिक्नुपर्छ हामीले होइन। त्यो चाहिँ अलिकति दुःख लागेको छ, तपाईँले आफूले आफूलाई चाहिँ कसरी महसुस गर्नुभएको छ मलाई थाहा छैन होइन, तर जे होस् त्यस्तो चाहिँ नगरिदिनु होला। मेरो चाहिँ भ्लगमा तपाईँले त्यति भनिदिनु भयो र अन्य युट्युबर्सहरूको भ्लगमा त्यसो नभनिदिनु होला, सबै म जस्तो हुँदैन है साथी। ल अब आज चाहिँ हाम्रो भ्लगलाई यहीँ बन्द गर्ने बेला भएको छ। हाम्रो यहाँ तिनजना साथीहरू, मेरो घरमा चाहिँ छोरी चेली धेरै छ, त्यस कारणले गर्दाखेरि पनि कमेन्टहरू अलिकति पढ्न असहज हुन्छ क्या। त्यस्तो खालको चाहिँ हाम्रो बास्कोटा साथीले अलिक नमिठो कमेन्ट गरेको थियो नि त। मेरो चाहिँ यस्तो छोरीहरू छ अगाडि, छोरीहरू उसको आमा भयो होइन, मेरो जेठी छोरी अब क्यानाडामा छ, उसले पनि त्यो कमेन्ट हेर्छ, उसको साथीहरूले पनि हेर्छ। त्यस कारणले गर्दा प्रिय बास्कोटा साथी, तपाईँ कतिको बौद्धिक हुनुहुन्छ मलाई थाहा छैन होइन, तपाईँको बौद्धिकताको परीक्षा लिन सायद समाज तयार छ होला, र तपाईँको बौद्धिक परीक्षा यस्तो युट्युबमा रहेर कमेन्टमा होइन, धेरैवटा फिल्डहरू छ त्यतातिर तपाईँको परीक्षा दिनु होला। र यहाँ चाहिँ त्यो खालको कमेन्ट चाहिँ नगरिदिनु होला। मलाई गाली गरे केही फरक पर्दैन र अश्लील शब्दको कमेन्टहरू मलाई मन पर्दैन। अब आजलाई चाहिँ भने हामीले बिदा माग्ने बेला भएको छ। यहाँ साथीहरूले चाहिँ खाएर एक थाल चाहिँ तिनजनाले सिद्ध्याउनु भएछ, यो खानेको लागि ल्याइदिएको नि त होइन छोरी। ल आजलाई चाहिँ भने हामीले बिदा माग्ने बेला भएको छ। भोलिको भ्लगमा हामी भेट हुने नै छौँ। तबसम्मका लागि सूर्योदय नगरपालिका वडा नम्बर 5 समालबुङ इलाम जिल्लामा अवस्थित नेपालको पूर्वी ठाउँबाट सञ्चालित च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट अब हामीले बिदाईको हात हल्लाउँदैछौँ। अहिलेलाई भने हामी बिदा माग्छौँ।
Bye bye.
Bye bye.